श्रीमान भेटियोस्, मेरो जीवनभरको सहारा साथी बनोस्, ऊ सधैँ मेरो दुःख सुख बुझोस्, ऊ सधैँ मेरो लागि मात्रै यस्तो बनिदियोस् कि मैले सोचेकै बनिदियोस् भन्ने कुरा उनले सोचिराखे। यो माइन्ड म्यापिङ भन्ने क्लास मैले लिएको थिएँ, त्यो कुराबाट मैले थोरै कुरा मात्रै लिएको छु। त्यो माइन्ड म्यापिङ क्लासमा पाएको कुरा, गुरुले भनेको कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। त्यसपछि उनले सधैँ के सोच्थिन्, बिहान 3 चोटि सोच्थिन्, दिउँसो 6 चोटि सोच्थिन् र राति 9 चोटि सोच्थिन्। त्यस्तो सोच्दै सोच्दै जाँदा एक दिन त ठ्याक्कै आफूले भने जस्तै पसलमा जान लाग्यो। त्यहाँ पसलमा त्यही मान्छे बसिरहेको, सेम त्यस्तै मान्छे बसेको भेटेर ऊ पनि उस्तै खालको मान्छे रहेछ, उसलाई पनि उस्तै खोजिरहेको, ठ्याक्कै जोडी मिलिसकेपछि जिन्दगी आहाको भएछ क्या। हो, यो चाहिँ प्रुफ भएकै कुरा हो। फेरि यो पनि झुट कुरा होइन। त्यही भएर जहिले पनि सोच्ने कुराहरू तपाईँले बोकिरहेको लक्ष्य छ, उद्देश्य छ, त्यो अवश्य पनि त्यो ठाउँसम्म पुग्न सक्छ क्या। तर तपाईँले जे सोच्नुहुन्छ नि त्यो कुरा अवश्य हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईँभित्र एटिट्युड चाहिन्छ क्या। एटिट्युड, मन बलियो हुनु पर्यो त, परेन? बलियो हुनु पर्यो त मन। मनमा ओहो म पर के दह रे पारी, सुकी दह कि के भन्छ, हो सुका दह जान लाग्छु, बाटोमा डर लाग्छ कि भनेको छ, खुसखुस गर्दाखेरि मुसा खोर्स्याङ गर्दा यत्रो आवाज सुनिन्छ, सुनिँदैन? ए केही फरक पर्दैन, जे हुन्छ भनेर गयो भने के हुन्छ, पुग्यो त नि, पुगेन? हो, त्यसैले भित्र दम हुनुपर्छ, दम।
दम हुनु पर्यो, डर भगाउनु पर्यो।
त्यही त, तपाईँमा दम छैन भने केही हुन्न, पाक्दैन भात, काँचै हुन्छ चामल भनेर नभनौँ होइन, पकाए पो चाको पाकोस् होइन, त्यो छ कुरा। र अर्को, नयाँ नयाँ सिपहरू सिक्नुहोस्, परिवेशसँगै सिपहरू सिक्नुहोस्। हिजो रेडियो बनाउने मान्छेहरू आज रेडियो खोजौँ भने बनाऊँ भने पाइन्छ? रेडियो घरि पाइन्छ? अब के गर्ने? अब मोबाइल बनाउन सिक्नु पर्यो, चल्नु परेन? भिडियो बनाउन सिक्नु पर्यो। यहाँ छ हलो हिजो बनाउने मान्छे अब ट्र्याक्टर जोत्न सिक्नु पर्यो, परेन? हिजो खुट्टाले हिँड्ने मान्छे मोटरसाइकल चलाउन सिक्नु पर्यो। त्यही भएर अघि चलाउन सिकाएको नि, दौड्नु भएन?
सिक्किमका रास्ता
हो, त्यसरी आफ्नो जीवनलाई यदि परिमार्जन गर्ने हो भने हरेक परिस्थितिसँग मान्छे परिवर्तन हुन सक्नुपर्छ, परेन? त्यसो छ। त्यसो भएको हुनाले हामी नयाँ नयाँ सिपहरू सिक्नको लागि कहिले पनि पछि नपरौँ। यहाँ उमेर बुढो भयो भन्नेसँग सम्बन्ध छैन के, उमेर बुढोले केही प्रभाव पार्दैन, चस्मा लगाएर पनि भइहाल्छ के काम, के टेन्सन गर्नुहुन्छ? रोल्पाका हरिबहादुर बुढालाई मैले तपाईँहरूलाई भने, यहाँ फोटो मैले देखाउने थिएँ, यो स्लाइडमा छैन। त्यो हरिबहादुर बुढा भन्ने मान्छे बेलायत आर्मी थिए उनी, उनका दुवै खुट्टा गुमेका थिए। उनी संसारको सबैभन्दा अग्लो शिखर कुन होला? हिमाल, सगरमाथा, सगरमाथामा चढे के। त्यस्तो अपाङ्ग मान्छे, दुईटा खुट्टा छैन बिचरा, उनी माथि चढेर नेपालको झन्डा हल्लाए। उनलाई नेपालले मात्रै सम्मान गरेन, ब्रिटिस आर्मीहरूले पनि सम्मान गरे, ब्रिटिसले पनि सम्मान गरे, बेलायतले पनि। हाम्रा त हात खुट्टा छन्, सबै छ, मात्रै गाला चाउरी पऱ्यो भने क्या केही फरक पर्दैन, आफै बनाउने हो, ट्याक्क बनायो भने हुन्छ। मन हुनु पर्यो त, मनै छैन भने त कहाँ हुनु, सक्दैन भन्यो भने माथिल्लो हावा पहाडै काट्न सकिँदैन। त्यसैले कहिले पनि मन चाहिँ हार्न हुँदैन र नयाँ नयाँ सिपहरू सिक्नुपर्छ। के देख्नुभयो यहाँ? मोबाइल। अघि मोबाइलको बारेमा भने मैले, स्मार्टफोन तपाईँको हात